सुरुमा हजुरको परिचयबाट सुरु गरौँ न।
नमस्कार, मेरो नाम चन्द्रबहादुर ओली, पाल्पा दरबार सङ्ग्रहालयको सहलेखापाल, घर चाहिँ दाङ।
अहिले चाहिँ हामी यो ऐतिहासिक पाल्पा दरबारमा छौँ होइन। अलिकति यो पाल्पा दरबारको बारेमा ऐतिहासिक कुराहरू केही भनिदिनुहोस् न।
पाल्पा दरबार सङ्ग्रहालय तत्कालीन पश्चिम कमान्डर तत्कालीन प्रताप शमशेर राणाले विक्रम सम्वत 1982मा निजी निवास र प्रशासकीय भवनको रूपमा निर्माण गराउनु भएको थियो र त्यसपछि निरन्तरता हुँदै जाँदाखेरि विक्रम सम्वत 2062 साल माघ 18 गते तत्कालीन विद्रोह माओवादीले ध्वस्त गरेको हुँदा 2065 सालदेखि पुनर्निर्माण हुँदै 2072 सालमा पाल्पा दरबार सङ्ग्रहालयको रूपमा कार्यालय स्थापना भयो। त्यसपछि केही दिनपछि देश सङ्घीयतामा जाँदाखेरि 2075 सालमा प्रदेश नम्बर 5 को मातहतमा आएपछि पाल्पा दरबार सङ्ग्रहालय प्रदेश मन्त्रालय अन्तर्गत रहेको छ। त्योभन्दा अगाडि स्थानीय तहमा केही दिनको लागि स्थानीय तहमा गएको र फेरि पुनः प्रदेशपछि प्रदेश नम्बर 5 उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत रहेको छ र यसलाई प्रदेश नम्बर 5 का 12वटा जिल्लाका संस्कृतिहरू झल्किने गरी प्रत्येक जिल्लाका एक एक कोठाहरूमा त्यस्तो किसिमका सामानहरू खरिद गर्ने भन्ने निर्णय प्रदेशले गरे अनुसार हामी त्यस प्रक्रियामा अघि बढिरहेका छौँ र यसको अहिले हालसालै यो भवन यो सङ्ग्रहालयको आफ्नो नाममा नभई भवन नियोजनले बनाएको र त्यसको ले अझसम्म हस्तान्तरण नगरेको अवस्था छ। साथै यो जो परिसर छ र त्यो भवन बनिरहेको ठाउँ पनि जिल्ला प्रशासन कार्यालयको नाममा रहेको छ। यसलाई सम्बन्धित सरोकारवाला र मन्त्रालय पुरातत्व विभागले जस्तो हाम्रो यो पाल्पा दरबार सङ्ग्रहालयको नाममा जग्गा आफ्नो नाममा गरिदिएको र भवन हाम्रो दरबारको नाममा भएपछि एकदम राम्रो हुन्थ्यो। जस्तो काम
यो सङ्ग्रहालयभित्र यो ऐतिहासिक पाल्पा दरबार यो सङ्ग्रहालयभित्र चाहिँ के के कुराहरू सङ्ग्रहित छन्, विशेषतः मुख्यतः के के कुराहरू छन् यो भित्र चाहिँ?
पाल्पा दरबार सङ्ग्रहालय एउटा ऐतिहासिक र पर्यटकीय सङ्ग्रहालयको रूपमा रहेको छ। यो पुरातात्विक हिसाबले एकदमै महत्त्वपूर्ण रहेको छ, किनभने 100 वर्ष पुगेका पुराना सङ्ग्रहहरू अथवा भवनहरू पुरातात्विक हिसाबले महत्त्वपूर्ण भएको हुँदाखेरि यो पुरातात्विक हिसाबले महत्त्वपूर्ण हो। र यसमा जतिखेर राणाहरूले प्रयोग गरेका सामानहरू यस्ता किसिमका सामानहरू हुनुपर्थ्यो, त्यो नभई अहिले हालसालै हामीले गाउँघरबाट सङ्कलन गरेका छौँ। कतिपय सामानहरू काठमाडौँबाट नेवारी कल्चरका छन्। त्यसपछि विशेष गरी अहिले एउटा मगरहरूको संस्कृति झल्किने सामानहरू छन्। त्यसै गरी अनि जस्तो हाम्रो यो पाल्पा जिल्लामा रहेका मौलिक सामानहरू रहेका छन्।
जस्तो यो 2062 सालमा तत्कालीन नेकपा माओवादीले यो पाल्पाको दरबार चाहिँ ध्वस्त बनाएको थियो होइन। जस्तो त्यति बेलामा ध्वस्त भइसकेपछि यो कसरी चाहिँ उठाउनु भयो? यो पुरानो दरबार नै हो कि यो नयाँ चाहिँ बनाएको के चाहिँ हो?
पाल्पा दरबार त्यतिखेर ध्वस्त भएपछि पुनर्निर्माणमा क्षति भएपछि अनि त्यसलाई भत्काएर नयाँ पुनर्निर्माण गरिएको। यसको आवश्यक स्वरूपमा अलिकति थोरै पछाडि देख्न सकिन्छ। यो चाहिँ पुरो नितान्त नयाँ हो।
पुरानो दरबारको बनावट पनि यस्तै नै थियो?
म पनि अब भर्खर भर्खर आएको हुनाले जस्तो हाम्रो अगाडिको गेट लिएर पहिले आर्मीहरू गार्ड बस्ने ठाउँ थियो, अलि चौडा थियो भन्ने बुझिन्छ। अनि जस्तो हामीले हेर्दाखेरि झ्याल ढोका नै एक किसिमका छन् कि अब यो अलिक फरक थियो भन्ने सुनिन्छ। ठ्याक्कै पहिलाको दरबार हामीलाई याद भएन, भत्किएको चाहिँ नेटहरूमा देखि भेट्न सकिन्छ, तर ठ्याक्क यस्तो थियो उस्तो थियो भन्ने मलाई त याद भएन।
जस्तो दिनमा लगभग कतिजना जति पर्यटकहरू आउनुहुन्छ, आन्तरिक बाह्य पर्यटकहरू होइन?
पर्यटकहरू हिसाब गर्दाखेरि हाम्रो विदेशीहरू कमै मात्रामा हुन्छ र सार्कको पनि कमै आउनुहुन्छ। अहिले दैनिक रूपमा हाम्रो स्वदेशी पर्यटकहरू विद्यार्थीहरू गर्दाखेरि दैनिक 600को हाराहारीमा आइराख्नु भएको छ।
अनि दरबार कोद्वारा सञ्चालित छ अहिले चाहिँ? जस्तो भन्नाले कुन संस्था मार्फत हो कि या यहाँ कुनै कोष कुनै समिति छ कि?
यो समिति पनि नभएर यो पहिले पुरातत्वको मातहतमा रहेको र अहिले प्रदेश नम्बर 5 को उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत रहेको छ।
यो कुनै सङ्घ संस्थाको नभई एउटा नितान्त कार्यालय, सरकारी कार्यालय नै हो।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।